उकालो छँदा पनि छैन, त्यही पनि तान्दैन तान्दैन यार। स्कुटर त के भन्नु यार, गाह्रो छ यार। अनि अर्को कुरा भनेको गाइज, आज चाहिँ घाम चाहिँ लास्टै लाग्यो यार, खोल्ने।
अप्ठ्यारो भयो लाग्यो।
ओ कति दिनपछि यो डोजर चल्यो त यहाँ गाइज। सही हो सही हो सन्नानी मैले 3-4 दिनपछि मात्रै भिडियो हालिरहेको क्या हो म त। अस्ति हो निका, अस्ति एउटा भिडियो हालेको थिएँ, आज एउटा भिडियो हाल्छु गाइज। भिडियो त एडिट भएर त बसिरह, तर त्यो हाल्नै पाएन, झ्याउै लाउँदाखेरि के गर्नु गाह्रो छ। हेलमेट नलाइकन ट्याग गरौँ है, नेपाल पुलिसलाई ट्याग गरिदिउँ टक्क लगाएर। यो त ट्र्याक्टर हो, त्यो बाटो नहेरिकन सिधै छुइदिन्थ्यो यार। अनि अर्को कुरा गाइज यार, यो के भन्छ अगाडिको सक बुस्टर अनि त्यो के भन्छ लक, स्कुटरको लक, त्यो गएर ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ गरेर ठोक्या ठोके गर्छ यार त्यो भाइजरहरू सब। अब त्यसलाई सर्भिस गर्ने बेलामा चाहिँ टक्क लगाएर बनाउनु पर्ला। आज कति 7 गते 8 गते होइन आज। एकछिन फेरि गाइज झोला खस्ने त। यो होता है कभी कभी बोक्न पाए भयो होइन गाइज। सही हो सही हो। म यहीँ गर्छु। एउटा मङ्की मास्क किन्नु पऱ्यो कि।
त्यत्रो डुब्छ
अरे त्यो त टाइट हुन्छ कि। कहाँ
कसरी
चुप जे पाए त्यही। के
हरायो,
एउटा अन्डा गर्दै फुत्त फुत्त झर्ने अरे कि त्यहाँबाट, एउटा एउटा अन्डा झर्ने अरे कि त्यहाँबाट बाटोमा। अर्को कुरा गाइज, चस्मा नलाएको पनि धेरै दिन भयो है। मैले चस्मा नलाएको पनि धेरै दिन भयो है भनेको। महिना त भएको होइन। होइन। रेस खेल्न पनि मजा आएको थियो एउटा स्कुटरसित, बुझ्यो। 1v2 1v2 खेल्दा नि स्कुटरले तान्दा पनि नतानेको के। वाह, डन आयो डन। बुझ्यो, म न निन्द्रा पुग्छ भन न के पुग्छ भन, रिसिएको त। ठोकेको भए के हुन्छ हँ? अरे सही हो, सही हो, सही हो। हामी त्यस्तो झगडामा पर्नेवाला छैनौँ। हामी आज यताबाट गइदिन्छ है त क्या हो र। ए फालिदिन्छु अहिले म, ठोकिदिन्छु सिधै लगेर भ्या भ्या। किन रोकिनु पऱ्यो भन्ने कुरो हो कि। न अगाडि जान दिन्छ न पछाडि जान दिन्छ, अड्काउँछ यार यो त। क्या हो, ट्राफिक लाइट हाल्नलाई त त्यहाँ पनि सही हो। झगडा पऱ्यो त त्यहाँ त, दिमाग छैन ह्यान त्यान दिइरहेको त, दिमाग छैन क्या हो? जताततै झगडा हुने यहाँ, सही हो। अब पनि अब ओभर स्पिड चलाउँदा पनि त्यही त हो नि, एउटै त हो नि कुरो। के गरेछ?
आफ्नै स्कुटरमा थिएँ, अहिले फेरि अर्काको स्कुटरमा आइरहेको छु, किनभने मेरो स्कुटरमा तेल सकिन लागिरहेको थियो, त्यही भएर। आमाको जेडा है त, आमाको जेडा गर्दा रिस उठ्छ मलाई खटाङ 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 गरेर। स्मुथ हो यार। राइट, कस्तो मिठो लाग्छ भनिदिनु होला गाइस, कस्तो मिठो छ जेडा चलाउँदाखेरि। जेडा चलाउनुको मजा छुट्टै हुन्छ नि फेरि है। कसम फेरि कसम जेडाको फेरि पावरै छुट्टै हुन्छ कि फेरि, पावर पनि त्यस्तै हुन्छ, तर माइलेज पनि बबालै दिन्छ कि। I like it. आमाको जेडा है यो साह्रै खनाङ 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 गर्दो रहेछ मा, ए खनाङ खनाङ गर्दो रहेछ त ल। त्यही पनि भविष्यमा यो किन्ने छ भने मुस्ताङतिर चाहिँ लिएर जाउँला, पर मुस्ताङसम्म चाहिँ लिएर जाउँला, किनभने चाहिँ त्यहाँभन्दा माथि त अलिकति अफरोडहरू हुन्छ नि त। हो, यता त बाटो बन्दै रहेछ अरे। यस तर पावर त बवालै हुन्छ, बवाल मिठो हुन्छ कि। केही छैन। तर यो मलाई खानाङ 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 गरेर लास्ट ओड हत्या हाने कि यार। ल भर्खरै दियो त्यहाँ सामान नि, त्यहाँ सामान दिएपछि अब लिएर जानु पऱ्यो। यही नै यार जेडार त बवालै छ। लुक एट this. यो चाहिँ किन्नुपर्छ भविष्यमा एक न एकचोटि त। छैन केही छैन। ल यो तर मलाई यो मन परेन क्या, मलाई यो मलाई खाट्राङ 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 गरेर गरेर हेर न, कस्तो खानाङ खानाङ हेर। यो चाहिँ अति नै खानाङ खानाङ गर्दो रहेछ है। यो चाहिँ मलाई मन परेन। यो चाहिँ लास्ट खनाङ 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 गर्ने रहेछ यार। सही गाइस, 2 मिनट, 2 मिनट है, 2 मिनट, 2 मिनट है गाइस, 2 मिनट। एङ्गल थोरै बिग्रेछ क्या, सरी वान नै गरिरहेको क्या हो मैले भिडियो।